Okay, good evening class, good evening. आज चाहिँ हामी यो डिस्टेन्स एन्ड डिरेक्सनको टपिकमा छौँ। डिस्टेन्स एन्ड डिरेक्सनको डे 5 मा है। आज एउटा क्लास र भोलि अर्को क्लासमा यो सिद्धिन्छ, ठिक छ? यो हामी यो दुईटा क्लासमा सिद्ध्याउँछौँ। आज चाहिँ हामी हिजोको अलिकति रिभ्यू र केही क्वेसनहरू गर्छौँ, केही नयाँ टाइपको क्वेसनहरू पनि गर्छौँ। त्यसपछि भोलि चाहिँ अलिक केही युनिक क्वेसन्सहरू लिएर हामी यो क्वेसनलाई, यो टपिकलाई सिद्ध्याइदिनेछौँ। भोलि 2 दिनमा सिद्धिन्छ यो, आज र भोलि गएर 2 दिनमा सिद्धिन्छ। ल, कुन कुन क्वेसनहरू गऱ्यो, कतिवटा क्वेसन भ्याएको छ यसमा? हिजो केही रिभ्यू गर्नुपर्ने छैन होला है। हिजो हामीले पाइथागोरस ट्रिप्लेटको कुरा गरेका थियौँ, पाइथागोरस थ्योरमको कुरा गऱ्यौँ। यो सबै कुरा हाम्रो भिडियोमा लाइभ छ, हाम्रो फेसबुक पेजमा लाइभ भइरहेछ। अहिले पनि यो कन्टेन्ट लाइभ भइरह होला। तपाईँले यो फेसबुक पेजबाट यदि तपाईँको छुटेको छ भने हेर्नु होला है। अब नयाँ विद्यार्थीहरूले जो नयाँ जोइन गरिरहनु भएको छ, नयाँ विद्यार्थीहरूले चाहिँ एटलिस्ट कम्तीमा योभन्दा अगाडि पढेका क्लासहरू चाहिँ पढेर आउनुपर्छ है। तपाईँले पहिला हामीले पढाएको कन्टेन्टहरू पढ्नुभयो भने तपाईँलाई बुझ्न सजिलो हुन्छ। ओके, र हामीलाई फेसबुक लाइभबाट हाम्रा विद्यार्थी भाइ बहिनीहरू हामीलाई हेर्न सुरु गरिरहनु भएको छ र जोडिँदै हुनुहुन्छ। मजाले कमेन्ट गर्नु होला, केही प्रब्लम भयो भने सोध्नु होला र हाम्रो कन्टेन्टलाई सेयर पनि गरिदिनु होला है। ओके, खासै आज रिभाइज गर्नुपर्ने कुरो केही पनि छैन। हिजो त्यत्रो डिटेल भनिदिएको छु। 2 दिन शुक्रबार र शनिबार हामीले बिदा पनि गरेका छौँ। त्यो बिदाको टाइममा तपाईँले पक्कै रिभाइज गर्नुभयो होला, हाम्रो भिडियो पनि धेरै नै हेरेको रहेछ। अब म हिजो अस्तिबाटै जुन कन्टिन्युस भएका क्वेसनहरू थियो तिनै क्वेसनहरूमा गएँ। अब क्वेसन नै गरौँ डाइरेक्ट आज। भनेपछि यो क्वेसन पनि भइसक्यो, यो भइसक्यो, यो क्वेसन गरिसक्यो हो। यो क्वेसन भएको थियो, यो क्वेसन भएको थियो कि थिएन मलाई भन्नुहोस् त, म चाहिँ बिर्सेँ है।
सर एकचोटि 11 नम्बर हेरेर आउनु त।
11 नम्बर यो भएको थियो यो त भयो होला हौ। ए यो भइसक्यो, यो पुरानो क्वेसन यो भइसक्यो, यो नि भइसक्यो है।
12 नि भयो, 12 नि भएको होला, 12 नि भएको होला त्यसो भए। अँ,
त्यसपछिबाट तिमीहरूलाई यो नि भइसकेको छ।
यो नि भइसक्यो।
ल, यो चाहिँ यो गरेको थियौँ नि हामीले 14सम्म छ सर भन्नुभएको चाहिँ हामीले अनलाइनमा हाम्रो स्टुडेन्टले 14 भनेपछि ल यहाँ यो पनि गरिसकेको रहेछ, यो गरियो होला सायद।
हामीले यहाँसम्म गरेका छौँ सर, यहाँसम्म गरेका छौँ। हजुर।
यो कति
हजुर सर, यही लास्ट यही गरेका थियौँ हामीले।
यो गरेको थियो भने ल अब अर्को हामीले 15 नम्बर क्वेसनबाट सल्भ गरौँ है। ल यो क्वेसन तपाईँले गर्नुहोस्। आज मैले गर्नुपर्ने केही पनि छैन, सब तपाईँले गर्नुपर्ने छ। आज तपाईँहरूको प्र्याक्टिस हो, मैले सबै कुरो सेयर गरिदिइसकेको छु। मलाई मजाले यहाँ जुममा पनि आन्सर दिने, फेसबुकमा पनि आन्सर दिने, यो तपाईँहरूको प्र्याक्टिसको कुरा छ है। ल यो क्वेसन ट्राई मारौँ, ठिक छ? ट्राई गरिहाल्नु सबैजना है, पेपर पेन लिएर मजाले बस्ने। अनि अब सकभर ल्यापटपमा पढ्ने, तपाईँहरूसँग घरमा ल्यापटप छ भने ल्यापटपमा पढ्नुहोस्। अब ल्यापटप छैन भने चाहिँ मोबाइलमा पढ्नु पर्ला, तर त्यो नोटिफिकेसन सबै अफ गरेर पढ्नु है। ल ओके, ट्राई गरौँ त यो क्वेसन सबैले गर्न सक्छौँ। ल मलाई आज फेसबुकको साथीहरूले अलिक चाँडो चाँडो आन्सर दिनु ल, जुमको भन्दा पनि फेसबुकले फास्ट आन्सर दिनुहोस्। सकिन्छ गर्न? सिम्पल नै छ। एउटा व्यक्ति 1 किलोमिटर उत्तर दिशातिर हिँडिरहेको छ भन्ने कुरा है। त्यसपछि ऊ आफ्नो 45 डिग्री दायाँ फर्किन्छ। यहाँनिर बुझ्नुपर्ने कुरा, 45 डिग्री दायाँ फर्किँदा ऊ कता जान्छ? 45 डिग्री दायाँ फर्किन्छ र 2 किलोमिटर छ। उत्तरतिरको हिँडेको मान्छे 45 डिग्री दायाँ फर्केर 2 किलोमिटर हिँड्दा कता हिँड्ला? अन्तमा ऊ आफ्नो बायाँ फेरि दायाँ फर्किन्छ। अब यहाँ दायाँ मात्रै फर्किन्छ भनिदिएको छ, यहाँ दायाँ त हो तर 45 डिग्री दायाँ। हेर्नु यो दायाँ र 45 डिग्री दायाँमा के फरक हो? 45 डिग्री दायाँ र दायाँमा के फरक होला? के डिफ्रेन्स होला? खैला भन्नुहोस् त मलाई फेसबुकको साथीहरू, 45 डिग्री दायाँ र दायाँमा के फरक हुन्छ?
सर एन्सर सी हो।
आन्सर चाहिँ 3 किलोमिटर साउथ इस्ट भनेर हाम्रो राहुल कुमार शाहजीले भन्नुभएको छ। अब अनलाइनबाट थुप्रै साथीहरू आन्सर दिइरहेछन्, आन्सर सी भनेर आइरहेछ। फेसबुकबाट आन्सर कति आइरहेछ? ल हेर्नु है, यो 45 डिग्री दायाँ भनेपछि तपाईँ दायाँ टर्न लिँदा 45 डिग्री मात्रै लिनु पर्यो, तर दायाँ मात्रै भन्यो भने डिफल्टली कति डिग्री दायाँ हो यो? 90 डिग्री। यो चाहिँ दायाँ बायाँ मात्रै भनेको छ भने डिफल्टली हामी 9 डिग्री टर्न भएको बुझ्ने, यो सबैले थाहा छ। आन्सर सी भनिरहनु भएको छ, कतिले आन्सर ए निकालेको छ, यहाँ थुप्रैले आन्सर ए निकालेको छ, आयुषले आन्सर ए निकालेको छ। अब राहुल कुमार शाहजीले आन्सर 3 किलोमिटर साउथ इस्ट भनेर चाहिँ सी निकालेको छ। अरू यहाँ अनलाइनबाट कति आन्सर निकालेको छ कमेन्ट हेर्दैछु म। Good morning Sita Dhakalji, good morning, good morning. ल यो क्वेसन गरिहालौँ, क्वेसनको आन्सर के होला? ल अरे यसको आन्सर के रहेछ हामी ट्राई मारौँ एकछिन। एउटा व्यक्ति 1 किलोमिटर उत्तर भनेपछि 1 किलोमिटर उत्तर भनेपछि यसरी ल 1 किलोमिटर यो डिस्टेन्स भयो 1 किलोमिटर। यो ए भन्ने पोइन्टबाट स्टार्ट गरेर चाहिँ 1 किलोमिटर उत्तरतिर हिँड्नेछ भनेपछि एउटा व्यक्ति 1 किलोमिटर उत्तरतिर हिँडेको कहानी सिद्धियो। अर्को स्टेटमेन्ट पढ्नुहोस्, त्यसपछि ऊ आफ्नो 45 डिग्री दायाँ भनेपछि 45 डिग्री दायाँ भनेपछि यो हो कि होइन? 45 डिग्री दायाँ, मैले यहाँबाट 45 डिग्री दायाँ गएँ, यो ठिक छ कि छैन? मैले बनाएको यो ठिक छ कि छैन? ठिक छ भने ठिक छ भन्नुहोस्, ठिक छैन भने ठिक छैन भन्नुहोस्।
छैन सर।
मलाई ठिक छ कि छैन यति मात्र भनिदिनुहोस्।
छैन सर।
मैले अहिले बनाएको 45 डिग्री दायाँ हो कि होइन? यो 45 degree right, 45 degree दायाँ यो मैले गरेको ठिक छ कि छैन? आन्सरै लेख्दैन, ठिक छैन, ठिक छैन।
ठिक छैन।
यो 45 डिग्री दायाँ होइन, यो माइक अफ गरिबस्नु है, यो 45 डिग्री दायाँ होइन है। मैले अस्ति पनि भनेको थिएँ यो कुरो। यहाँबाट 45, यो त यसरी गइरह, यो त यसरी गइरह, यो डिरेक्सनबाट 45 डिग्री भनेको त यो पो होला त 45 डिग्री भनेपछि तपाईँले बनाएको यो डिरेक्सन 45 डिग्री दायाँ होइन है। हामीले गल्ती गर्ने त्यहीँनिर हो। 45 डिग्री दायाँ भने यो पो हुनु गयो है। ठिक छ, 45 डिग्री दायाँ एउटा व्यक्ति उत्तरतिर गइरहेको छ 1 किलोमिटर, ठिक छ, एबाट हिँड्न सुरु गर्यो, उत्तरतिर गयो 1 किलोमिटर, त्यसपछि ऊ आफ्नो 45 डिग्री दायाँ भन्यो भने यसरी डटेड लाइन बनाउने यसको पाथ यो मेन पाथबाट ऊ 45 डिग्री दायाँ यसरी हिँडेको हो। यो 45 डिग्री भनेको यो 45 डिग्री दायाँ ऊ 2 किलोमिटर हिँड्दो रहेछ। यहाँ फेरि उसले 2 किलोमिटर ट्राभलिङ गरेछ। यहाँ कति हिँडेछ? 2 किलोमिटर हिँडेछ। भनेपछि यहाँबाट 45 डिग्री दायाँ 2 किलोमिटर यो बनाउनु यहाँ पुगेछ। त यो एङ्गल कति हुने भयो? 45 डिग्री ट्विस्ट भएर गयो, 45 डिग्री दायाँ, ठिक छ, 2 किलोमिटर। अन्तमा ऊ आफ्नो दायाँ फर्किन्छ। दायाँ बायाँ मात्रै भनेको छ भने 90 डिग्री भनेको थिएँ, दायाँ भनेको चाहिँ 90 डिग्री क्लकवाइज भनेको थिएँ, बायाँ भन्यो भने 90 डिग्री के भन्ने एन्टी क्लकवाइज टर्न लिन्छ भन्ने बुझ्नुपर्छ। दायाँ भनेको 90 डिग्री क्लकवाइज, बायाँ भनेको 90 डिग्री एन्टी क्लकवाइज हो। दायाँ बायाँ मात्र भन्दा डिफल्टली 90 डिग्री बुझ्ने। उसो भए ऊ आफ्नो दायाँ फर्किन्छ भने यहाँबाट दायाँ फर्किन्छ, यहाँबाट दायाँ फर्किने भने त क्लकवाइज हो। क्लकवाइज त ऊ यसरी पनि जान सक्यो, यसरी पनि जान सक्यो, यसरी पनि जान सक्यो। अब कता जाने त नि ऊ? यहाँबाट ऊ कता जाने भन्ने कुरो झुक्कियो नि त। हो, यहाँबाट ऊ जुन डिरेक्सनमा गएर त्यसको 90 डिग्री जान्छ, किनकि दायाँ बायाँ भनेको डिफल्टली 90 डिग्री हो, दायाँभन्दा 90 डिग्री क्लकवाइज हो। यहाँबाट 90 डिग्री योसित 90 डिग्री एङ्गल बनाएर क्लकवाइज जानु पर्यो। त्यसको लागि हामीले के गर्ने? ल अरे फिगर राइट बनाउन सक्नु पर्यो के? फिगर बनाउनु बिग्रियो भने त गल्ती भयो त, मिल्दैन त्यसपछि प्रब्लम है। तपाईँले फिगर बनाउन सक्नु पर्यो। एकछिन है, एकछिन म एकैछिन ल मेरो ल के भयो पेज, ओके ओके ल ठिक छ है।
यहाँबाट तपाईँले 2 किलोमिटर हिँडिसकेपछि यो पोइन्टबाट दायाँ भन्ने बित्तिकै मैले के गर्छु, यहाँ हेर्नुहोस् त, यहाँ एउटा कोअर्डिनेट सिस्टम बनाउँछु। यो इस्ट हो, यो वेस्ट हो, यो नर्थ हो, यो साउथ हो। त्यहाँ म त्यस्तो डिरेक्सन बनाउँछु। यहाँबाट फेरि 45 डिग्री आउनु पऱ्यो यसरी। अब यो यहाँबाट सिधै यो 90 डिग्री भयो। यहाँबाट गएको मान्छे 9 डिग्री टर्न भएपछि बल्ल यो 45, यो 45 90 डिग्री भयो। यसरी गएछ। यसरी जाँदा ऊ 2 किलोमिटर फेरि हिँड्छ। अन्तमा ऊ आफ्नो दायाँ फर्किन्छ, 2 किलोमिटर हिँड्छ भने यो पनि 2 किलोमिटर ट्राभलिङ गरेको रहेछ। 2 किलोमिटर यता ऊ 2 किलोमिटर ट्राभलिङ गरेको छ। ठिक छ। अब ऊ प्रारम्भिक बिन्दुबाट कति टाढा छ र कुन दिशामा छ भनी सोध्दैछ। अब यो उसको बी पोजिसन हो भने प्रारम्भिक बिन्दु भनेको एबाट यो कुन डिरेक्सनमा छ र कतिको डिस्टेन्समा छ भन्ने तिमीलाई सोध्दैछ। ठिक छ। यो बी भन्ने पोइन्ट चाहिँ यहाँबाट कति टाढा छ र कुन डिरेक्सनमा छ भनी सोध्दैछ। कुन डिरेक्सनमा छ भनी पत्ता लगाउन हामीले के भनेका थियौँ, यहाँबाट डाइरेक्टली एउटा यो एबाट बीसम्म बाण चलाउने, एबाट बीसम्म बाण चलाउने, अब बीको टाउको बाणले उडाइदिने। एबाट बीसम्म बाण चलाउँदा बाण यसरी जान्छ, बाण यसरी जान्छ। यो चाहिँ डिरेक्सन हुन गयो। एदेखि बीसम्मको यो डिरेक्सन हो। ठिक छ। अर्को कुरा यो डिस्टेन्स निकाल्नु पर्यो। यो डिस्टेन्स कति होला क्यालकुलेट गर भनी सोध्दैछ। यो कसरी सोल्युसन गर्ने? अब डिरेक्सन के हुन गयो यो ठाउँमा? डिरेक्सन त तिम्रो हेर, यो इस्ट हो, यो भनेको नर्थ हो। इस्ट र नर्थको बिचबाट गइरहेछ भने नर्थ इस्टबाट गइरहेछ। हाम्रो आन्सर त नर्थ इस्ट हो। यहाँ पनि नर्थ इस्ट छ, यहाँ पनि हाम्रो नर्थ इस्ट छ। ए र बीमा एउटा आन्सर हुनुपर्छ, त्यो नर्थ इस्टमा छ। स्टार्टिङ पोइन्टबाट यो पोइन्ट नर्थ इस्टमा छ नि त, हो कि होइन? ल भन त, स्टार्टिङ पोइन्टबाट यो पोइन्ट नर्थ इस्टमा छ, तर यसको डिस्टेन्स कति? डिस्टेन्स कसरी निकाल्ने? डिस्टेन्स कसरी निकाल्ने? ल फेरि हेर्नु है, अब यहाँदेखि यहाँसम्मको डिस्टेन्स निकाल्नको लागि मैले एउटा यहाँ म्याथमेटिकली प्लान बनाउँछु। मैले एउटा प्लान बनाउँछु। के प्लान बनाउँछु भने हेर, यो दुईटा पोइन्टलाई म जोडिदिन्छु। यो दुईटा पोइन्टलाई जोड्ने बित्तिकै यहाँनिर एउटा राइट एङ्गल ट्रायङ्गल बन्न जान्छ, यहाँनिर एउटा राइट एङ्गल ट्रायङ्गल बन्न जान्छ। यो राइट एङ्गल ट्रायङ्गलमा यो साइड भनेको 1 किलोमिटर बन्न गयो, 1 किलोमिटर बन्न गयो। यो 2 किलोमिटर, यो 2 किलोमिटर भनेपछि यो पनि राइट एङ्गल ट्रायङ्गल हो, यो पनि राइट एङ्गल ट्रायङ्गल हो, किनकि राइट टर्न लिँदा ऊ 90 डिग्रीबाट जान्छ। यो 2 किलोमिटर, यो 2 किलोमिटर हुँदा यो कति किलोमिटर होला? यो कति किलोमिटर होला? ल त यो हाइपोटेनस हो, यो त हाइपोटेनस हो। यो हाइपोटेनस इक्वल टु के हुन्छ? यो hypotenuse equal to base square plus perpendicular square. यसलाई बेस भने भयो, पर्पेन्डिकुलर भने नि भयो। Base square plus perpendicular square, 2 square plus 2 स्क्वायरको square root हुन्छ। ठिक छ, भइरहेछ कि छैन यो क्वेसन? एउटा व्यक्ति 1 किलोमिटर उत्तरतिर गएछ, त्यसपछि ऊ आफ्नो 45 डिग्री दायाँ फर्केर 2 किलोमिटर यो हिँडेछ। अन्तमा ऊ आफ्नो दायाँ फर्किन्छ भने 90 डिग्री टर्न लिन्छ उसले र 2 किलोमिटर फेरि हिँड्छ। ल यो 2 किलोमिटर, यो 2 किलोमिटर बन्न गयो, तर यहाँ 90 डिग्री टर्न लिएको दायाँ भनेपछि यो 90 एङ्गल बनेको भएपछि 2 किलोमिटर 2 किलोमिटर यो हाइपोटेनस बन्न गयो। यो हाइपोटेनस कति बन्न गयो त्यो क्यालकुलेट गर त। 2 स्क्वायर 2 स्क्वायर भनेको √4 भयो, √4 भयो, के अरे होइन सरी, सिम्पली यो 2 स्क्वायर प्लस 2 स्क्वायर गर्दा मैले यसलाई यो 4, यो 4 कति भयो 8 भइहाल्यो, √8 हुन गयो, यो √8 हुन गयो।
8।
यो √8 भनेको हाम्रो के हुन गयो, 2 √2 हुन गयो। √8लाई 2 √2 लेख्न मिल्छ नि? मिल्छ कि मिल्दैन? किन मिल्छ? यो √8 भनेको, √8 भनेको 4 इन्टु 2 लेख्न पाइयो। 4 को स्क्वायर रुट भनेको 2 आउन गयो, √2 मात्र भित्र रह्यो, 2 √2 लेख्न पाइयो। उसमै यहाँदेखि यहाँसम्मको यो डिस्टेन्स भनेको 2 √2 रहेछ, यो डिस्टेन्स 2 √2 रहेछ। ल हेर त, अब हामीले उत्तरतिर गयो, 45 डिग्री राइट टर्न लियो, 2 किलोमिटर हिँड्यो, फेरि 90 डिग्री राइट टर्न लियो, 2 किलोमिटर हिँड्यो भन्दा यस्तो फिगर बन्न गयो, यस्तो फिगर बन्न गयो यहाँ। अब यहाँ हेर, यो पोइन्टदेखि यो पोइन्टसम्मको दूरी 2 √2 हो, यो 1 किलोमिटर हो भने यो कति होला? अब फेरि अर्को राइट एङ्गल ट्याङ्गल, अर्को राइट एङ्गल ट्याङ्गलबाट यहाँ हामीले पाइथागोरस थ्योरम लाउन सक्छौँ। यहाँदेखि यहाँसम्मको डिस्टेन्सलाई हामी हाइपोटेनस भन्दैछौँ। यो हाइपोटेनस भनेको के हुन्छ? Square root of 1 square plus 2 root 2 को स्क्वायर हुनु पर्यो, किनभने बेस स्क्वायर प्लस पर्पेन्डिकुलरको स्क्वायर हुनु पर्यो। यो भनेको 1 प्लस त्यो 4 इन्टु 2 8 हुने भयो, रुट 8 हुने भयो। यो क्यालकुलेट गर्दा 9 भनेको 3 हुने भयो। यहाँदेखि यहाँसम्मको हाइपोटेनस यो डिस्टेन्स भनेको 3 किलोमिटर हुने भयो। ठिक छ, 3 किलोमिटर रहेछ यसको आन्सर चाहिँ। यहाँदेखि यहाँसम्मको डिस्टेन्स 3 किलोमिटर हो, तर 3 किलोमिटर कुन हो? नर्थ इस्ट हो। 3 किलोमिटर नर्थ इस्ट भन्ने हाम्रो आन्सर ए छ, अप्सन यहाँ ए रहेछ। यहाँ धेरैले आन्सर दिएको छ, तर अघि कतिपयले आन्सर चाहिँ यसको सी भन्दै थिए। अघि सी भन्ने साथीहरूको आन्सर, सी भन्ने साथीहरूको आन्सर मिलेन है। सी भन्ने साथीहरूको आन्सर मिलेन 3 kilometre south east, 3 kilometre south east होइन, यो मिलेन, यो आन्सर पनि रङ हो। साउथ इस्ट कसरी हुन्छ? यहाँबाट बाण चलाउँदा नर्थ इस्टमा गएन, साउथ इस्ट मिल्दैन।
Hello sir.
यो भेरी सिम्पल थियो। मलाई कसले फोन गरिरहेको छ?
Hello sir. Hello.
Hello, म एकछिन क्लासमा छु है। हेलो हजुर, म क्लासमा छु, एकछिनमा कल गर्नु ल। ओके सुनै सर, फिगर फेरि बुझाइदिनुहोस् न एकपल्ट भन्नुभयो, तपाईँ लेट हुनुभयो भाइ, यस्तो लेट नगर्नुहोस्। भेरी सिम्पल छ यो फिगर, के बुझाउनु पर्यो? सिम्पल, मैले के गरेको, यो क्वेसन पढेको, एक व्यक्ति 1 किलो उत्तरतिर हिँड्दै थियो, म 1 किलो उत्तरतिर हिँड्दै थिएँ यसलाई। त्यसपछि ऊ आफ्नो 45 डिग्री दायाँ फर्किन जाँदा यो यसरी हिँडिरहेको थियो, यसरी हिँडेकोबाट 45 डिग्री दायाँ भनेको ऊ यो डिरेक्सनमा गयो, यो डिरेक्सनमा ऊ 2 किलोमिटर गइरहेछ, 2 किलोमिटर त्यो पनि हिँडाइदिएँ। अन्तमा ऊ आफ्नो दायाँ फर्किन्छ, यो पोइन्टबाट 2 किलोमिटर हिँडेपछि दायाँ भनेको राइट टर्न लियो उसले, दायाँ भनेको राइट टर्न, राइट टर्न मात्रै भनेको 90 डिग्री राइट टर्न, यो पाथबाट यो डिरेक्सनबाट ऊ 90 डिग्री राइट टर्न लिनु पर्यो। ऊ 90 डिग्री राइट टर्न यसरी गयो, यो पोइन्टमा 2 किलोमिटर हिँड्यो, फेरि 2 किलोमिटर हिँड्यो। अब ऊ प्रारम्भिक बिन्दुबाट यो कति टाढा छ र कुन डिरेक्सनमा छ भने सोधेको छ। तपाईँलाई डिरेक्सन सोधेको छ भने यो पोइन्टबाट त्यो पोइन्ट कुन डिरेक्सनमा छ भनेको छ भने यो पोइन्टबाट तपाईँले रामको बाण चलाइदिने, रामको बाण चलाइदिएर यसको टाउको उडाइदिने, यहाँबाट यहाँसम्म रामको बाण चलाउँदा रामको बाण यसरी गएछ। यो भनेको त इस्ट र नर्थको बिचबाट गएछ, नर्थ इस्ट डिरेक्सन हुन गयो, नर्थ इस्ट हाम्रो डिरेक्सन हुन गयो। अब तपाईँलाई यहाँदेखि यहाँसम्मको दूरी निकाल्नु त छ, डिस्टेन्स सोधिरहेछ, त्यो भेरी सिम्पल, यो 2 किलोमिटर, यो 2 किलोमिटर अनि यो 2 2 हुँदा यो 90 डिग्री एङ्गल हुँदा यो हाइपोटेनस रुट 2 रुट 2 बन्न गयो। सिम्पली यो 2 यो 2 हुँदा यो 2 रुट 2 भएन त, कसरी भयो 2 रुट 2? यो कसरी 2 रुट 2 भयो? यो भनेको त हाइपोटेनस भयो, 90 डिग्रीको अपोजिट हाइपोटेनस हुन्छ राइट एङ्गल ट्याङ्गलमा, राइट एङ्गल ट्याङ्गलमा 90 डिग्रीको अपोजिट हाइपोटेनस हुन्छ यो हाइट, यो इक्वल टु के हुन्छ? यो base square 2 kilometre square plus अर्को पर्पेन्डिकुलर स्क्वायर, यो गर्नु परेन, 4 प्लस 4 8 हुन गयो। ऊ यहाँ रुट 8 लेखिदिएँ, त्यसलाई मैले 8लाई 4 इन्टु 2 लेखिदिएँ, 4को रुट त 2 बाहिर निस्कियो अनि रुट 2 भित्र रह्यो, 2 रुट 2 हुन गयो। उसमा यहाँ रै यहाँदेखि यहाँसम्म दूरी 2 रुट 2 हुन गयो, भेरी सिम्पल, यो 2 रुट 2 हुन गयो। यहाँदेखि यहाँसम्म दूरी 1 किलोमिटर थियो, यहाँदेखि यहाँसम्म 2 रुट 2 थियो, तर हामीलाई निकाल्नु भने यो दूरी हो, यो दूरी निकाल्न फेरि अर्को यहाँ राइट एङ्गल ट्याङ्गल लिएँ। अघि मैले माथिको राइट एङ्गल ट्याङ्गलबाट यो पत्ता लगाएँ, अब तल फेरि अर्को राइट एङ्गल ट्याङ्गलबाट मैले यो फाइन्ड आउट गर्नु पर्यो। यो फाइन्ड आउट गर्नलाई यसलाई म हाइपोटेनस भन्दैछु, यो हाइपोटेनस भनेको बेस स्क्वायर भनेको 1 square plus perpendicular square 2 root 2 को स्क्वायर गरिदिएँ, 1 स्क्वायर 1 भयो, 2 रुट 2 स्क्वायर 2 2 4, यो 2 भयो, 4 2 8 हुन गयो, टोटल 9 भयो, 9 को रुट निकाल 3 भयो। यहाँदेखि यहाँसम्मको दूरी त 3 किलोमिटर रहेछ, यसको डिरेक्सन भनेको त नर्थ इस्ट रहेछ, 3 किलोमिटर नर्थ इस्ट हाम्रो आन्सर हुन गयो। भेरी सिम्पल क्वेसन थियो, भेरी सिम्पल क्वेसन थियो, सबैले बुझेको हुनुपर्छ है। यसरी सल्भ गर्दा धेरै समय वेस्ट हुँदैन भाइ, यो फटाफट हुन्छ के, तपाईँलाई 2 2 दिने बित्तिकै 2 रुट 2 लेख्नुहुन्छ, पछि तपाईँले यसरी बुझ्नुहुन्छ। ल हेर्नुहोस्, यो एक्स दिएको छ, यो एक्स दिएको छ भने एक्स रुट 2 डाइरेक्ट लेख्नुहुन्छ, यो डाइरेक्ट 2 रुट 2 रहेछ, यो भनेको 1 रहेछ, 1 र 2 रुट 2 को रुट निकाल्नुहुन्छ, फेरि 1 स्क्वायर प्लस रुट गर्दा यति त गर्नुपर्छ भाइ, अरू उपाय केही पनि छैन। त्यसमा पाइथागोरस ट्रिप्लेट पनि चलेन नि त, सधैँ चल्छ भन्ने छैन, पाइथागोरस थ्योरम पनि याद हुनु पर्यो हामीलाई है। हिजो हामीले पाइथागोरस ट्रिप्लेटमा धेरै क्वेसन गरेका थियौँ।
अब सर आइक्यू क्लास कहिलेसम्म हुन्छ भन्नुभएको छ। तपाईँलाई जहिलेसम्म पढ्न मन लाग्छ तहिलेसम्म पढ्न सक्नुहुन्छ है। सर म फर्स्ट टाइम आएको, के फेरि एकचोटि बुझाउनु न प्लिज भन्नुभएको छ। सीता ढकालजी, तपाईँलाई म के आग्रह गर्छु भने मैले एकदम डिटेलमा एकदम बेसिक जान्दै नजान्नेको लागि पढाएको छु। तपाईँले हाम्रो फेसबुक पेजमा हुँदो रहेछ, त्यहाँ डे 1बाट सुरु गर्नुहोस् के तपाईँ सिधै डे 4 डे 5मा जानुहुन्छ त बुझ्नुहुन्न। पहिला डे 1 पढ्नुहोस्, अर्को डे 2 को क्लास पढ्नुहोस्, डे 3 पढ्नुहोस्, डे 4 पढ्नुहोस्, बल्ल आज तपाईँ यो कुरा बुझ्नुहुन्छ। यो तपाईँले बुझ्नु भएन भने नआत्तिनुहोस्, यो सबै कुरो रेकर्ड भइरहेछ। तपाईँले यो डे 1 डे 2 डे 3 डे 4 पढेपछि यो बुझ्नुहुन्छ। त्यसपछि पनि बुझ्नु भएन भने मलाई भन्नु होला, त म तपाईँलाई बुझाइदिन्छु। अनलाइन क्लासमा पुरै आइक्यू हुन्छ कि नै भन्नुभएको छ, पुरै हुन्छ, म सबै पढाइदिन्छु। सर फेसबुक पेजमा डे 1 टु डे 2 होइन, फेसबुक पेजमा डे 1 टु डे 2 होइन भाइ, फेसबुक पेजमा डे 1 टु डे 4 सम्म सबै छ। आज डे 5 पनि फेसबुक पेजमा लाइभ भइरहेछ। ल म अर्को क्वेसनमा गएँ, यो क्वेसन गरौँ। ल अब अर्को क्वेसन ट्राई मारौँ, यो क्वेसन गरिहालौँ। ल यो क्वेसन रियल तपाईँलाई च्यालेन्ज है, यो क्वेसन तपाईँलाई च्यालेन्जिङ छ। ल यो क्वेसन सबैले सोल्युसन गर्नुहोस्। यो फेसबुक लाइभ हेरेकाहरूले पनि यो क्वेसनहरूको आन्सर चाहिँ दिनुहोस् है। फेसबुकमा कमेन्ट लेखिदिनुहोस्, आन्सर निकालेर कमेन्ट लेखिदिने गर्नुहोस् है फेसबुककोले। ल ट्राई गरौँ, यो क्वेसन ट्राई गरौँ। आज तपाईँलाई म यस्तै क्वेसनहरू प्र्याक्टिस गराउने गर्न सक्नुहुन्छ, केही गाह्रो छैन। ट्राई गर्नु। आज अलिकति मलाई सन्चो पनि नभएर मैले धेरै बोल्नु पनि सकिरहेको छैन कि आज धेरै विद्यार्थी आयो कि इन्स्टिट्युटमा, धेरै स्टुडेन्ट आए, म दिनभरि यति धेरै बिजी भएँ, म आज पढाउनै नसक्ने अवस्थामा थिएँ, तर पढाउनुपर्छ भनेर म चाहिँ क्लासमा प्रेजेन्ट भएको। Really I was too much busy. आज धेरै स्टुडेन्ट इन्जिनियरिङ इन्ट्रान्सको, मेडिकल इन्ट्रान्सको र लोकसेवा तयारी सम्बन्धी पनि थुप्रै विद्यार्थीहरूलाई मैले यहाँ काउन्सिलिङ गर्ने, भर्ना गर्ने म यस्तो व्यस्त भएँ कि म अब स्वरै मेरो सुकिरहेको छ अहिले। ल ल ट्राई गरौँ, यो क्वेसन ट्राई गरौँ सबैले, ल गरिहालौँ त यो।
हेलो।
ओके, यो क्वेसन कतिले सल्भ गर्नुभयो? आन्सर बी भन्नुभएको छ। आन्सर बी 3 किलोमिटर साउथ भन्नुभएको छ। यो आन्सर बी भन्ने मान्छे अलिक कडै रहेछन्, को रहेछन्? तपाईँको नाम के हो? र बी, आन्सर बी भन्नुभएको छ। कतिले आन्सर निकाल्यो यसको? खै त फेसबुकबाट त आन्सरै आइरहेको छैन, किन? फेसबुकबाट पनि आन्सर आउनु पर्यो। फेसबुकको साथीहरू पनि पढिरहनु भएको छ खै, भनेपछि नयाँ हुनुहुन्छ कि फेसबुक आज धेरै। ओके, ल यो क्वेसन, सरी, यो क्वेसनलाई कसरी सोल्युसन गर्ने? यो क्वेसन भेरी सिम्पल छ। एकछिन हेर्नु है, एउटा व्यक्ति 5 किलोमिटर पूर्वतिर हिँड्छ भनेको छ है, 5 किलोमिटर पूर्व हिँड्दैछ। यसलाई तपाईँ 5 किलोमिटर पूर्वतिर हिँडाइदिनुहोस्।
त्यसपछि ऊ आफ्नो 135 डिग्री दायाँ घुम्छ। यहाँनिर कुरो बुझ्नु पऱ्यो है, 5 किलोमिटर पूर्व हिँडिरहेछ एउटा मान्छे, यो त 5 किलोमिटर पूर्व हिँडेछ। यो पोइन्टबाट ऊ ए पोइन्टबाट स्टार्ट गरेको हिँड्न 5 किलोमिटर पूर्व हिँडेछ, पूर्व डिरेक्सन त्यही नै हो, ठिक छ। पूर्व पश्चिम त थाहा छ नि, पूर्व भन्ने बित्तिकै यसलाई हामी पूर्व भन्नेछौँ, यसलाई हामी पश्चिम भन्नेछौँ, यसलाई हामी उत्तर नर्थ भन्नेछौँ, यसलाई हामी साउथ दक्षिण भन्नेछौँ। त्यही हो हाम्रो डिरेक्सन्सहरू, हामीले पढेको डिरेक्सन यिनै हो। अनलाइनबाट फेसबुक पेजबाट मलाई आन्सर आइरहेन, फेसबुकबाट आन्सर दिनुहोस् है। एउटा व्यक्ति 5 किलोमिटर पूर्व हिँड्छ, त्यसपछि ऊ आफ्नो 135 डिग्री दायाँ घुम्छ भन्ने बित्तिकै यहाँबाट 135 डिग्री दायाँ भनेको यो डटेड लाइन गर्ने है, सुन्नुहोस्, यस्तो डटेड लाइन गर्ने, यो खास उसको डिरेक्सन। यहाँबाट यो उसको डिरेक्सनबाट यो भनेको 90 डिग्री दायाँ भयो, दायाँ भनेको त क्लकवाइज घुम्नु पऱ्यो नि त। यहाँबाट 45 डिग्री दायाँ, 90 डिग्री दायाँ, अब 135 डिग्री दायाँ भनेपछि ऊ यतातिर मोडिएछ, यतातिर मोडिएछ। यो एङ्गल 135 डिग्री बन्ने गरी ऊ मोडिएछ। पूर्व गइरहेको व्यक्ति 135 डिग्री दायाँ मोडिनु भनेको यसरी आएछ कि। अब होइन, यो एक्ज्याक्टली यो यसको डिरेक्सन कहाँ हुन्छ पत्ता लगाउनु पर्यो, एक्ज्याक्टली यसको डिरेक्सन कहाँ हुन्छ पत्ता लगाउनु पर्यो। अब के गर्ने, फेरि सुन्ने, ध्यान दिएर सुन्ने। ल हेर्नुहोस् है, यसरी एउटा व्यक्ति पूर्वतिर गइरहेको थियो, यहाँ पुग्यो 5 किलोमिटर। त्यसपछि उसको हिँड्ने बाटो त यो, ऊ यसको हिँड्ने बाटो त यो। यहाँनिर तपाईँले के गर्ने, एउटा कोअर्डिनेट सिस्टम बनाउनुहोस्। यहाँबाट तपाईँले डिरेक्सनको एउटा एरो हालिदिनु, ठिक छ। यहाँबाट 90 डिग्री भनेको सिधै साउथ लाग्ने हो, पूर्व गएको मान्छे 90 डिग्री राइट टर्न लिनु सिधै साउथ लाग्ने हो। 90 डिग्री होइन नि, फेरि 90 भन्दा बढी 135 डिग्री, 90 डिग्रीभन्दा बढी कति घुम्नु पर्यो, 90 भन्दा बढी 45 डिग्री अझ मोडियो भने बल्ल 135 डिग्री पुग्छ। यहाँ पूर्व गइरहेको मान्छे 90 डिग्री मोडिँदा साउथमा लाग्यो, 90 डिग्री मोडियो, अझै 45 डिग्री मोडिनु छ, यहाँबाट 45 डिग्री मोडिनु छ भनेपछि यो 90 डिग्री एङ्गललाई फेरि बाइसेक्टर गरेर यसरी आउनु छ, ऊ यसरी आएछ। यसको मतलब यो 45 डिग्री भएछ, यो पनि 45 डिग्री भएछ, यो चाहिँ 90 डिग्री टर्न भएको रहेछ। यो टोटल जोड्दा ऊ 135 डिग्री मोडिएछ। पूर्व गएको मान्छे 135 डिग्री मोडिँदा यसरी आउनेछ। बुझेको यो कसरी आउनेछ? एउटा व्यक्ति पूर्व गइरहेछ 5 किलोमिटर, त्यसपछि ऊ आफ्नो 135 डिग्री दायाँ मोडिँदा ऊ यो बाटो आउनेछ। अब हेर्नुहोस् है, यो बाटो आउँदा ऊ 5√2 किलोमिटर हिँड्छ, यो बाटो ऊ 5√2 किलोमिटर हिँडिरहेछ, 5√2 किलोमिटर हिँडिरहेछ। अब अन्तमा ऊ अब 5√2 किलोमिटर हिँड्दा यहाँनिर कन्फ्युजिङ कुरो के छ भने यो व्यक्ति कि यहीँ पुग्न सक्छ, यो व्यक्ति कि यहाँ पुगेको हुनसक्छ, यो व्यक्ति कि यसको ठ्याक्कै तल यहाँ पुगेको हुन्छ, यो कहाँसम्म आएको होला ल भन्नुहोस्। 5√2 भनेको कुन हो? तपाईँले यो 5√2 हो कि यहाँदेखि यहाँसम्मको ठ्याक्कै यसको तलको पोइन्ट 5√2 हो कि योभन्दा पनि टाढा ऊ यहाँसम्मको दूरी 5√2 हो कि कति 5√2 पनि कसरी थाहा पाउनु, कसरी थाहा पाउनु? अब हेर, यो 5√2 हो भने यहीँ आएर अड्कियो, यहीँ आएर अड्किएपछि ऊ फेरि उत्तरतिर फर्कियो, ऊ उत्तरतिर फर्केर 2 किलोमिटर कति 2 किलोमिटर हिँड्यो। अब यो स्टार्टिङ पोइन्टबाट यो फर्ममा उसको डिरेक्सन यो हुने, तर यहाँनिर होइन भने ऊ यसको ठ्याक्कै तल पुगेको हो भने ऊ यहाँ आएर अड्कियो, 5√2 यो हो भने यहाँ आएर अड्कियो, फेरि उत्तरतिर फर्कियो, उत्तरतिर फर्केर 2 किलोमिटर माथि हिँड्दा यो 2 किलोमिटर हिँड्यो, यहाँबाट यो पोइन्टबाट यो फाइनल पोइन्टसम्मको डिस्टेन्स र डिरेक्सन त ऊ यसको रिस्पेक्टमा यो भन्नु पर्यो। होइन, यो 5√2 भनेको यहाँ पुगेको हो भने, यतातिर पुगेको हो भने अब ऊ यो पोइन्टबाट यो डिस्टेन्स कति टाढा भनी सोध्यो भने ऊ यति टाढा, डिरेक्सन कति भनी सोध्यो भने ऊ यति, यो भन्ने डिरेक्सन देखिने भयो, यो भन्ने डिरेक्सन देखिने भयो। अब यहाँनिर आएको भने यो भन्ने डिरेक्सन देखिने भयो, कसलाई राइट मान्ने? यसको मतलब यो 5√2 भनेको यो ठाउँमा अड्किने हो कि यो ठाउँमा पुग्ने कि यो ठाउँमा पुग्ने कि अझ अगाडि जाने हो कि यहीँनिर अड्किने हो, कसरी थाहा हुन्छ? कसरी थाहा हुन्छ यो फिगरमा? हो, तपाईँ यो फिगरमा स्योरली कन्फ्युज हुनुहुन्छ, मलाई थाहा छ। तपाईँले यदि मिलाइरहनु भएको छ भने पनि बाइचान्स हावातालमा मिलाइरहनु भएको छ यो क्वेसन। हेर्नुहोस्, 5 किलोमिटर पूर्वतिर गएको मान्छे अब यहाँबाट 5 किलोमिटर पूर्वतिर गएको मान्छे ऊ यो पोइन्टबाट मैले उसको डिरेक्सन यो थियो, यसरी गइरहेको थियो, 135 डिग्री टर्न मार्ने भनेको यसरी टर्न मार्ने भने त्यो कहाँसम्म तान्ने त नि मैले यो 5 √2 कहाँसम्म पुर्याउने? यही पुर्याइदियो भने ऊ यता आउने भयो, ठ्याक्कै यसकै तलसम्म पुग्यो कि होइन अझै यहाँसम्म पुग्यो कि यो 5 √2 कुन डिस्टेन्स हो? यो पोइन्ट हो कि यो पोइन्ट हो कि यो पोइन्टसम्म हो? यो पोइन्टबाट यसको अलग डिरेक्सन हो, यो पोइन्ट यसको अलग डिरेक्सन हो, यो पोइन्ट यसको अलग डिरेक्सन हो, तर अलग डिस्टेन्स पनि हो। कसरी थाहा हुने? I am confuse भन्नुभएको छ। यो कन्फ्युजिङ नै हुन्छ। यो क्वेसन मैले अघि नै तपाईँलाई च्यालेन्ज भनेको थिएँ। आन्सरमा कुन डिरेक्सन मागेको छ त्यो हेर्दा छिटो होला भन्नुभएको छ। ल सुन्नु है, अब तपाईँलाई यो कहाँसम्म पुगेको छ, यो यहीँ अड्किया हो कि अझ ठ्याक्कै यसको तल आएर अड्किया हो कि योभन्दा पनि टाढा गएर यहाँ अड्किया हो कि, यहाँ अड्कियो भने यहाँबाट बाण चलाउने अर्कै डिरेक्सन भयो, यहाँ अड्कियो भने यहाँबाट बाण चलाउने साउथ डिरेक्सन भयो, यहाँ अड्कियो भने यहाँबाट बाण चलाउने यो डिरेक्सन हो। 5 √2 कसरी नाप्ने, कति? यहीँ त हामी झुकियो नि त, कन्फ्युजिङ भयो नि त हामीलाई त। त्यही भएर अब सुन्नुहोस्, तपाईँलाई यो क्वेसनको लागि म एउटा लजिक सेयर गर्छु, भेरी सिम्पल। तपाईँले एउटा साइड राइट एङ्गल ट्रायङ्गलमा तपाईँले एउटा साइडलाई एक्स दिएको छ, अर्को साइड एउटा साइड एक्स दिएको छ, अर्को साइड पनि एक्स नै दिएको छ भने राइट एङ्गल ट्रायङ्गलमा दुईटा साइड इक्वल दिएको छ, एउटा साइड एक्स दिएको छ, ऊ 5 दिएको छ, अर्को साइड एक्स दिएको छ, इक्वल दिएको छ भने अब भन्नुहोस् यो राइट एङ्गल ट्रायङ्गलको हाइपोटेनस कति? यो राइट एङ्गल ट्रायङ्गलको हाइपोटेनस कति? यो हाइट कति? यो साइड कति? यो साइड भनेको त square root of x square plus x square, यो भनेको त √2 एक्स हुन गयो, अथवा यो भनेको त एक्स √2 हुन गयो। ठिक छ? यसलाई हामी के लेखिसकिरहेको छौँ? यसलाई हामी के लेख्न सकिरहेको छौँ? यसलाई हामी यो x square plus x square गर्दा एक्स √2 लेख्न सकिरहेको छौँ। उसो भए यही लजिक यहाँ लगाऊ त एकपटक, यो लजिक एक्ज्याक्टली यहाँ लगाऊ त। एउटा 5 किलोमिटर हिँडिरहेछ, 5 किलोमिटर, यो 5 किलोमिटर भनेको तिम्रो एक्स बन्न गयो, यो पोइन्टबाट हिँड्न सुरु गरेको थियो, ऊ पूर्वतिर गइरहेको मान्छे, पूर्वतिर गइरहेको मान्छे अब यहाँबाट 45, यो 45 एङ्गल बनाएर 135 डिग्री राइट टर्न लिएछ। 135 डिग्री राइट टर्न लिँदा यो भ्यालु यो चाहिँ हाम्रो 5 √2 भइरहेछ। एक्स भनेको 5 हो भने एक्स √2 भइरहेछ, यो एक्स हो भने यो एक्स √2, यो एक्स हो भने यो साइड चाहिँ एक्स √2, यो एक्स हो भने यो साइड चाहिँ एक्स √2 हुनको लागि अर्को साइड पनि एक्स नै हुनु पर्यो। यसको मतलब यो राइट एङ्गल ट्रायङ्गल पनि हुनु पर्यो, यहाँ एउटा राइट एङ्गल ट्रायङ्गल बन्नु पर्यो। यहाँबाट खिचिएको राइट एङ्गल ट्रायङ्गलको यो लम्बाइ 5 भइदियो भने बल्ल यो 5 5 को यो राइट एङ्गल ट्रायङ्गलको हाइपोटेनस निकाल्दा 5 √2 निस्किन्छ। यसको मतलब यो क्वेसनमा के रहेछ भने 5 √2 भनेको यहाँसम्म होइन, 5 √2 भनेको यहाँसम्म होइन, 5 √2 भनेको त यो पोइन्टको जस्ट बिलो यो पोइन्टमा रहेछ। जे भए नि आन्सर बी हो भन्छन् हाम्रो एउटा भाइले। ठिक छ, ठ्याक्कै यसको बिलो रहेछ के, किनभने एउटा साइड एक्स हुँदा अर्को साइड एक्स हुँदा अर्को हाइपोटेनस त एक्स √2 हुन्छ। उसो भए एक्स एक्स हुँदा एक्स √2 हुनु पर्यो, एक्स भनेको त 5 5 5 √2 हुनु पर्यो। मलाई यो साइड 5 √2 दिएको छ, मलाई यो साइड चाहिँ एक्स √2 दिएको छ भने यो एक्स हो भने अर्को एक्स हुनु पर्यो। मलाई यो साइड 5 √2 दिएको छ भने यो 5 हो भने अर्को 5 हुनु पर्यो र यो पोइन्टमा राइट एङ्गल ट्रायङ्गल हुनु पर्यो। यो पोइन्टमा राइट एङ्गल ट्रायङ्गल बन्छ भने योभन्दा 5 तल आएर यो पोइन्टमा जोडिएको हुनु पर्यो र यो 5 √2 डिस्टेन्स हुनु पर्यो। लजिकल्ली भन्न सक्छु। उसो भए हाम्रो अहिलेको मान्छे पूर्वतिर हिँडिरहेको छ, 135 डिग्री राइट टर्न लिँदा 5 √2 डिस्टेन्स कभर गरिसकेपछि यो पोइन्टमा पुगेछ, यो पोइन्टमा पुगेछ, 5 √2 डिस्टेन्स हिँडेछ, अन्तमा ऊ यहाँबाट उत्तरतिर फर्केछ, अन्तमा ऊ यहाँबाट उत्तरतिर फर्केछ, उत्तरतिर फर्केर जम्मा 2 किलोमिटर हिँडेछ। यहाँबाट उत्तरतिर फर्केर ऊ 2 किलोमिटर हिँडेछ है। ल हेर्नुहोस्, यो 2 किलोमिटर उत्तरतिर हिँडेको रहेछ। यो 2, सरी के हो, ओहो यो त प्रब्लम आयो त।
बोर्ड नै ह्याङ भयो है एकछिन, किन हो यो बोर्ड नै ह्याङ भयो मेरो। तर यहाँबाट यो सिम्पल कुरा, यो 5 किलोमिटर, त्यसपछि यो 5 √2, यो 5 √2 दिएको छ भनेपछि हामीले के बुझ्छौँ नि, यो 5 हो भने यहाँदेखि यहाँसम्म 5 नै हो। अनि 2 किलोमिटर उत्तरतिर लागिरहेछ भने यो 2 किलोमिटर लागेपछि यहाँदेखि यहाँसम्म दूरी 5 हो, यहाँदेखि यहाँसम्म दूरी 5 नै हो, सेम हो। 2 किलोमिटर उत्तर लागेपछि यहाँनिर ऊ फाइनल पोजिसनमा पुगेछ। इनिसियल पोजिसन एबाट ऊ कति टाढा छ? इनिसियल एबाट यो 5 माइनस 2 3 टाढा छ, यो 3 किलोमिटर टाढा छ। अनि कता छ भन्दा यहाँबाट यहाँ बाण चलाउँदा ऊ दक्षिणमा छ, 3 किलोमिटर वेस्ट, के अरे 3 किलोमिटर साउथमा छ, 3 किलोमिटर साउथमा छ है। अघि एउटा भाइले जे भए पनि आन्सर बी नै हो भन्दै थियो, यो त 100% आन्सर बी नै रहेछ। तर यहाँ मलाई समस्या आइलाग्यो, मेरो बोर्ड हिट भयो के भएर ह्याङ भइदियो, खै त यो चल्दै चल्दैन त हौ केटाहरू। बुझिरहेछ यो कुरा? बुझिरहेछ? यसलाई बल्ल चल्यो है। यो कुरा बुझेको हो कि होइन? यो क्वेसनको कन्सेप्ट बुझेको हो कि ल भन्नुहोस् त। बुझेको छैन भने म फेरि भनिदिन्छु। यो बुझेको हो कि होइन? मलाई बुझ्यो बुझेन भनेर भनिदिनुहोस् त अनलाइनमा।
बुझ्यो सर।
बुझेको छ भने म अगाडि बढेँ। भेरी सिम्पल क्वेसन थियो, सजिलै क्वेसन थियो कि केही थिएन यो। तपाईँलाई यो डिस्टेन्स 5 दिँदा, अर्को डिस्टेन्स 5 √2 दिँदा, अथवा यो डिस्टेन्स तपाईँलाई एक्स दिँदा अर्को डिस्टेन्स एक्स √2 दियो भने, यो एक्स छ भने यो एक्स √2 हुँदैछ भने पक्कै यहाँ एउटा राइट एङ्गल ट्रायङ्गल बन्दैछ। यो एक्स नै साइड भएको यतापट्टि अर्को राइट एङ्गल ट्रायङ्गल बन्दैछ, किनकि एउटा साइड एक्स हुँदा अर्को साइड एक्स हुँदा मात्र यसको भ्यालु एक्स √2 निस्किन्छ। यसको मतलब यो 5 हुँदा यो 5 हुनु पर्यो, ताकि यो हाइपोटेनस भन्ने चिज चाहिँ 5 √2 हुनु पर्यो। यदि मलाई हाइपोटेनस 5 √2 दिइरहेछ भने यो 5 हो भने यो पनि 5 नै हुनु पर्यो, तर यहाँ राइट एङ्गल ट्रायङ्गल बन्नु पर्यो। त्यो बन्ने बित्तिकै त्यसको ठ्याक्कै तल आएर बन्नु पर्यो यो पोइन्ट। यो पोइन्ट त अलिकति टाढा गइदियो भने, यता गइदियो भने त राइट एङ्गल ट्रायङ्गल त बन्दैन। यो पोइन्ट त यहाँ रोकियो भने त राइट एङ्गल ट्रायङ्गल त बन्दैन। यो पोइन्टको जस्ट तल बस्नु पर्यो, त्यही भएर यो साउथमा पर्नु पर्यो यो पोइन्ट के। ल अब चाहिँ बुझेको होला, यो साउथमा पर्नु पर्यो। ल अनि फेसबुक
90 डिग्री बनेपछि मात्र हुन्छ सर।
के भन्यो बाबु?
90 डिग्री भएपछि मात्र हुन्छ।
90 डिग्री बन्नु पर्यो नि त भाइ, यो 90 डिग्री नबनेको त कसरी हुन्छ यार? 90 डिग्री एङ्गल त क्रिएट भइहाल्छ नि बाबु। यो 90 डिग्री एङ्गलको कुरा हो कि एउटा राइट एङ्गल ट्रायङ्गलमा एउटा एक्स छ, अर्को एक्स छ, यो दूरी कति? यो दूरी त कति? एक्स स्क्वायर प्लस एक्स स्क्वायरको स्क्वायर रुट हो नि त यो दूरी। यो क्यालकुलेट गर त, एक्स √2 आयो हो। यहाँ एक्सको ठाउँमा 5 √2 दिइरह तिमीलाई, ऊ एक्सको भ्यालु यसलाई 5 दिइरहेछ भने यो त सिट अटोमेटिक 5 हुनु पर्यो। अब तिमीले यो पोइन्ट चाहिँ, यो पोइन्ट यहाँ भइदियो भने 90 डिग्री एङ्गल बन्छ?
यस सर।
बन्दैन। त्यही भएर यो लाइन चाहिँ यहाँसम्म आउँदैन, ठ्याक्कै यसको तल आउँछ। यो पोइन्ट यहाँ भइदियो भने 90 डिग्री एङ्गल बन्छ? बन्दैन। त्यही भएर तिमीलाई अघि एउटा 5 किलोमिटर हिँडिरहेको थियो, 5 किलोमिटर हिँडिरहेको मान्छे 135 डिग्री टर्न मारेर तल आउँदा कहाँसम्म जाने भन्दा यसको ठ्याक्कै तल जान्छ, ऊ ठ्याक्कै तल जान्छ। यो 5 हुँदा यो पनि 5 भइदिन्छ। यहाँबाट उत्तर 2 किलोमिटर फर्किरहेछ, यो टोटल 5 हो भने यो 2 हो भने ऊ यहाँदेखि यहाँसम्म 3 किलोमिटरको डिस्टेन्समा रहेछ। कता रहेछ भन्दा यहाँबाट बाण चलाउ साउथमा रहेछ, 3 किलोमिटर साउथमा रहेछ। हाम्रो आन्सर सिद्धि, भेरी सिम्पल। सिर्छ बुझ्यो होला है तिमीहरूले? सबैले बुझेको हुनुपर्छ यो चाहिँ, अब सबैले बुझेको हुनुपर्छ।
बुझेँ सर, बुझेँ।
बुझ्यो? अब अर्को क्वेसन गरौँ, अर्को क्वेसनमा जाउँ, क्वेसन ट्राई मारौँ। ल अलिकति फरक टाइपको क्वेसन चाहिँ ट्राई मारौँ त, सकिन्छ नि यो क्वेसन गर्न? ल सबले ट्राई गरौँ है। यो अनलाइनको साथीहरूले आज मलाई आन्सर दिइरहनु भएको छैन। आज म अलिकति थाकेको छु अफिसमा व्यस्त भएर। तपाईँहरू किन थाक्नुभयो? आज आन्सर नै आइरहेको छैन, जम्मा 5वटा कमेन्ट आइरहेछ। अब अनलाइनमा आज धेरैले हेरिरहनु भएन, किन हो? यसो हेर्नुहोस्, सबै क्लासहरू फ्री हामीले प्रोभाइड गर्दैछौँ। ल आज फर्स्ट टाइम लिएका विद्यार्थीहरूले कुरा बुझिरहनु भएको छैन भने योभन्दा अगाडि क्लास पढाएका कन्टेन्टहरू सबै पढ्नु होला है। योभन्दा अगाडि क्लास कन्टेन्ट पढेन भने बुझिँदैन। सर मैले बुझिनँ भन्नुभयो है सीता ढकालजी, तपाईँले सर म फर्स्ट टाइम आएको हो फेरि एकचोटि बुझाउनु न भन्नुभयो है। तपाईँलाई म के ग्यारेन्टी गरिदिन्छु भने तपाईँले डे 1, डे 2, डे 3, डे 4 चारवटा भिडियो फेसबुकमा लाइभ छ, त्यो डिटेल बुझ्नुहोस्, नोट बनाउनुहोस्, त्यहाँको प्रब्लम गर्नुहोस्, अनि त्यसपछि बल्ल यो भिडियो पढ्नुहोस्, तपाईँले 100% बुझ्नुहुन्छ, तपाईँले 100% बुझ्नुहुन्छ। हिमांशु पालजीले सरी भन्नुभयो, सरी किन भन्नुभयो? हिमांशु पालजीले कुरा बुझ्नु भएन? खै बोल न हिमांशु भाइ, अनलाइनमै छौँ, केही डाउट छ? हो, तपाईँले त्यही भएर यो कुरा पढेर आउनु कि मैले तपाईँलाई पहिल्यै भनिरहेको छु। तपाईँले योभन्दा अगाडि कन्टेन्ट अब आज र भोलिमा यो सिद्धिन्छ, आज पढाउँछु भोलि पनि यो सिद्धिन्छ, त्यसपछि पर्सिबाट नयाँ टपिक सुरु हुन्छ, फेरि नयाँ टपिक तपाईँहरू बुझ्नुहुन्छ कि नयाँ त सुरुदेखि पढ्नुहुन्छ नि त, प्रत्येक टपिकमा सुरुदेखि पढ्नुपर्छ कि न त तपाईँले बिचमा पढ्दै हुनुहुन्छ भने बुझ्नुहुन्न। तपाईँलाई डे वान अब कतिलाई राइट टर्न भनेकै थाहा छैन, राइट टर्न भनेको क्लक वाइज 90 डिग्री हो, लेफ्ट टर्न भनेको clockwise anti clockwise 90 degree हो। राइट टर्न लेफ्ट टर्नको कन्सेप्ट नभएपछि तपाईँ आज बिचमा कसरी बुझ्नुहुन्छ? तपाईँले मात्र होइन, मैले पनि यसरी पढ्नु भने मैले बुझ्दैन थिएँ। त्यही भएर सीता ढकालजी तपाईँलाई मेरो एउटा सुझाव के छ, तपाईँले योभन्दा अगाडि पढाएका भिडियोहरू डिटेल पढ्नुहोस्, त्यसपछि मजाले बुझ्नुहुन्छ है। ओके, अब यो क्वेसन के छ, यदि उत्तर पूर्व पश्चिम बन्छ, दक्षिण पूर्व उत्तर बन्छ, उत्तर बन्छ, उत्तर चाहिँ दक्षिण पश्चिम बन्छ भने पश्चिम के बन्छ भन्दैछ है। यो हाम्रो डिरेक्सनलाई उल्टो पाल्टो बनाइदिएर रहेछ। यसमा डिरेक्सन रोटेसन गरेको छ, भेरी सिम्पल कन्सेप्ट हो। डिरेक्सन एउटा डिरेक्सनलाई जति डिग्री रोटेट गरेको छ क्लकवाइज अथवा एन्टी क्लकवाइज, अरू डिरेक्सनहरू पनि सेम टाइपले रोटेट हुन्छन्। ठिक छ। एउटा भाइले हो कि बहिनीले, रविन्द्र भाइ नै होला, south east it's 100% right भन्नुभएको छ। खै अरूको आन्सर आएन। प्रीति शाहजीले आन्सर बी दिनुभयो, साउथ इस्ट भन्नुभएको छ। अरू समीर राजवंशी साउथ इस्ट भनेर आन्सर दिनुभएको छ। अनि जित बहादुर राई बी भनेपछि साउथ इस्ट, धेरैको आन्सर साउथ इस्ट आइरहेको छ। यो डिरेक्सन रोटेसन कन्सेप्ट रहेछ, भेरी सिम्पल छ, सबैले सकभर गर्न सकिहाल्छ। ओके, ल हेरौँ है, यो क्वेसन चाहिँ कसरी कसरी बनाएको छ, डिरेक्सन रोटेसन गरिदिएको छ। ल हेर्नुहोस्, यो हाम्रो इस्ट डिरेक्सन, यो वेस्ट डिरेक्सन, यो चाहिँ नर्थ, यो चाहिँ साउथ। आज फर्स्ट टाइम क्लास लिएको विद्यार्थी साथीहरू, यो डिरेक्सन प्राइमरी डिरेक्सन भन्छौँ। अझ यसमा हामी थप डिरेक्सन हुन्छ नि, हामी डिरेक्सन भन्ने टपिक पढ्दैछौँ। प्राइमरी, अब सेकेन्डरी डिरेक्सन भनेको ऊ यो पनि डिरेक्सन हो। हेर्नुहोस्, नर्थ र इस्टको बिचबाट जाने यो नर्थ इस्ट हो, यो नर्थ इस्ट हो। साउथ र वेस्टको बिचबाट जाने भनेको यो साउथ वेस्ट हो, साउथ वेस्ट हो। अर्को तपाईँको यसरी बिचबाट जाने, ठ्याक्कै 45 एङ्गल बनाएर हेर्नु है, यसरी बिचबाट जाने यो डिरेक्सन, साउथ र नर्थको बिचबाट जाने साउथ नर्थ र नर्थ साउथ हो। अब साउथ नर्थ भन्ने हुन्छ, नजुन भन्दा पनि फरक पर्दैन।
West sir, north west.
ए वेस्टबाट गएको है, वेस्ट नर्थ हो, वेस्ट नर्थ भन्दा मिल्यो तिमीले। साउथ र इस्टबाट जाने साउथ इस्ट हो। ल, यो प्राइमरी, यो सेकेन्डरी डिरेक्सनहरू हामीले डिस्कस गरेका थियौँ, यो सेकेन्डरी डिरेक्सन। अब यो क्वेसनमा उत्तर चाहिँ, यो क्वेसन उत्तर पूर्व चाहिँ पश्चिम बन्छ, उत्तर पूर्व पश्चिम बन्छ भन्दैछ। उत्तर पूर्व भनेको कुन हो? North east. North east चाहिँ पश्चिम बन्छ भनेपछि रोटेट भएको रहेछ यो। यहाँ रोटेट गरिदिनु कि यहाँ डिरेक्सनलाई रोटेट गरिदिनु है। मैले अर्को कलरबाट डिरेक्सन रोटेट गरिदिन्छु। ल, उत्तर पूर्वलाई पश्चिम बन्नको लागि कति रोटेट हुनु पर्यो? उत्तर पूर्व भनेको यो डिरेक्सन, पश्चिम भनेको यो डिरेक्सन। पश्चिम बन्न चाहिँ यो डिरेक्सनलाई पश्चिम बनाउनलाई त मैले यति रोटेट गर्नु पर्यो। यो भनेको 90 डिग्री प्लस 45 भने 135 डिग्री रोटेट गर्नु पर्यो। 135 नर्थ इस्टलाई मैले नर्थ इस्टलाई के बनाउने? नर्थ इस्टलाई वेस्ट बनाउने हो भने, नर्थ इस्टलाई हामीले यदि वेस्ट बनाउने हो भने 135 डिग्री कुन डिरेक्सन? यो एन्टी क्लकवाइज है, यसरी घुम्ने एन्टी क्लकवाइज, एन्टी क्लकवाइज घुमाउनु पर्छ। यदि तपाईँलाई यो डिरेक्सन सिस्टममा कुनै एउटा डिरेक्सनलाई सर्टेन डिग्रीले घुमाउनुहुन्छ भने सबै डिरेक्सन घुम्छन्। अब साउथ वेस्ट भने 135 डिग्री एन्टी क्लकवाइज घुम्छ, साउथ पनि 135 डिग्री एन्टी क्लकवाइज घुम्छ, नर्थ पनि 135 डिग्री एन्टी क्लकवाइज घुम्छ। पुरै कोअर्डिनेट सिस्टम चेन्ज हुन जान्छ। सिम्पली पुरै कोअर्डिनेट सिस्टम के हुन जान्छ? चेन्ज हुन जान्छ। यदि उत्तर पूर्व पश्चिम बन्छ, उत्तर पूर्व भनेको नर्थ इस्ट, नर्थ इस्ट चाहिँ पश्चिम बन्छ भनेपछि 135 डिग्री घुम्छ यो।
135 डिग्री एन्टी क्लकवाइज घुम्छ। दक्षिण पूर्व उत्तर बन्छ। दक्षिण पूर्व भनेको कुन हो? दक्षिण पूर्व भनेको साउथ इस्ट यो होला है। दक्षिण पूर्व भनेको साउथ इस्ट के भन्छ अरे? उत्तर भन्छ। उत्तर त 135 डिग्री घुम्दा उत्तर त भन्छ। हेर्नुहोस् त, दक्षिण पूर्व भनेको यो डिरेक्सन, यो चाहिँ उत्तर बन्छ भन्दैछ। उत्तर बन्नलाई त्यो यति घुम्नु पर्यो नि त, 135 डिग्री नै घुम्यो यो पनि। हो, साउथ इस्ट चाहिँ नर्थ बनिरहेछ, यहाँ उत्तर बनिरहेछ, उत्तर बन्छ। अनि उत्तर भन्ने के भन्छ? दक्षिण पश्चिम भन्छ। उत्तर भन्ने यो डिरेक्सन दक्षिण पश्चिम, दक्षिण पश्चिम भनेको त यो साउथ वेस्ट होला, दक्षिण पश्चिम। उत्तर भन्ने डिरेक्सन दक्षिण पश्चिम यसरी घुमेर यो 135 डिग्री यो पनि घुम्छ। नर्थ उत्तर चाहिँ साउथ वेस्ट भन्छ, दक्षिण पश्चिम भन्छ। भने पश्चिम के भन्छ भन्दा चाहिँ पश्चिम पनि 135 डिग्री एन्टी क्लकवाइज घुम्छ। पश्चिम भनेको यो डिरेक्सन हो, यो पनि 135 डिग्री एन्टी क्लकवाइज घुम्नु पर्यो। सबै 135 डिग्री एन्टी क्लकवाइज घुम्नु पर्यो। यो 135 डिग्री एन्टी क्लकवाइज घुम्दा यहाँ पुग्ने भयो, किनकि यहाँबाट यहाँसम्म घुम्दा 90 हुने भयो, 90मा फेरि 45 जोड्दा 135 हुने भयो। यो पश्चिम त यो डिरेक्सन बन्ने भयो, यो डिरेक्सन भनेको त साउथ इस्ट बन्ने भयो। यो प्रब्लमको आन्सर साउथ इस्ट हामीलाई धेरै विद्यार्थीले भनिसक्नु भएको छ। यसको आन्सर साउथ इस्ट त धेरैले भनिसकेको छ, डी हो कि सर भन्नुभएको छ, डी त होइन हौ, डी त होइन, यहाँ भनिदिइसकेँ मैले, सबै कुरो डिस्क्राइब गरिदिइसकेँ। धेरैले आन्सर बी भन्नुभएको छ, यहाँ आन्सर दिने सीता ढकाल ओके सर भन्नुभयो, बी प्रीति शाहले आन्सर दिनुभएको छ बी, जित बहादुर राईले दिनुभएको छ। अब यस्तो धेरै आन्सरहरू आइरहेछन्, तपाईँले यो आन्सरहरू दिनुहोला। तपाईँले कमेन्ट लेख्दै गर्नु है, कमेन्ट लेख्दै गर्नु। यहाँ मैले प्रब्लम गर्दै जाँदा तपाईँले कमेन्ट लेखेर आन्सर पनि लेख्दै गर्नु। अब हामीले के बुझ्नु पर्यो भने कुनै हाम्रो डिरेक्सन सिस्टमलाई सर्टेन एङ्गलमा क्लकवाइज अथवा एन्टी क्लकवाइज घुमाएको छ भने एउटा डिरेक्सनलाई क्लकवाइज घुमाए एन्टी क्लकवाइज घुमाए 90 डिग्री, बाँकी सबै 90 डिग्री एन्टी क्लकवाइज घुम्नेछन्। एउटा डिरेक्सनलाई क्लकवाइज घुमाए, जस्तै इस्टलाई साउथ बनाइदिने हो भने के गर्नु पर्यो? एन्टी क्लक एन्ड क्लकवाइज घुमाउनु पर्यो, क्लकवाइज 90 डिग्री घुमाउनु पर्यो, बाँकी अरू पनि क्लकवाइज 90 डिग्री घुम्छन्। भनेपछि यदि इस्टलाई साउथ बनाउने हो भने यो पनि 90 डिग्री क्लकवाइज घुम्दा वेस्ट बन्छ, वेस्ट चाहिँ 90 डिग्री क्लकवाइज घुम्दा नर्थ बन्छ, नर्थ चाहिँ 90 डिग्री क्लकवाइज घुम्दा इस्ट बन्छ। यो सबै डिरेक्सन सिस्टमले चेन्ज हुन्छ। यहाँ चाहिँ डिरेक्सन सिस्टम चेन्ज भइरहेछ, एउटा मात्र यहाँ हुन त धेरै कुरा दिइरहेको थियो, उत्तर पूर्व चाहिँ पश्चिम बन्यो भनिरहेको थियो, दक्षिण पूर्व उत्तर बन्यो भने यो नदिएको भए पनि यति मात्र दिएको भए पनि हामी सबै आन्सर भनिदिन्थ्यौँ। कुन कुन डिरेक्सन कता कता घुमे हामी सबै आन्सर भनिदिन्थ्यौँ, किनकि एउटा डिरेक्सनलाई जति डिग्रीले घुमाएको छ अरू डिरेक्सनहरू सेम डिरेक्सनले सेम एङ्गलबाट अटोमेटिक घुम्दो रहेछ। ओके, सिम्पल क्वेसन थियो। उसो भए तपाईँको स्क्रिनमा यो क्वेसनको आन्सर भन्नुहोस्। अब मलाई फेसबुकबाट आन्सर दिनुहोस् ल, एकजना फेसबुकबाट आन्सर लेखिदिनुहोस् त, कुन चाहिँ आन्सर हो। फेसबुकमा जोइन भएको स्टुडेन्ट्सहरूले आन्सर लेखिदिनुहोस् त, यसको आन्सर के होला ल ट्राई मारौँ। यो पनि अघि जस्तै त छ त, यदि दक्षिण पूर्व दक्षिण पश्चिम बन्छ, दक्षिण पश्चिम उत्तर पश्चिम बन्छ, यो क्रम जारी रहन्छ भने दक्षिण कुन दिशा बन्छ? अब हामीले दक्षिण पूर्व चाहिँ दक्षिण बन्दा, दक्षिण पूर्व चाहिँ दक्षिण पश्चिम बन्दा कति डिग्री क्लकवाइज अथवा एन्टी क्लकवाइज घुमेको छ त्यो थाहा पाउनु पर्यो। यति थाहा पाउने बित्तिकै बाँकी सबै डिरेक्सनहरू पनि सेम एङ्गलले सेम डिरेक्सनले सेम एङ्गलले क्लकवाइज अथवा एन्टी क्लकवाइज के भइरहेछ त्यति घुम्नेछन् अटोमेटिक है। त्यही भएर यस्तो क्वेसन सल्युसन गर्नको लागि सबैभन्दा पहिला तपाईँले एउटा डिरेक्सनको सिस्टम बनाउनुहोस्, डिरेक्सन बनाउनुहोस्। यसलाई इस्ट चाहिँ, यसलाई हामी वेस्ट भन्छौँ, यसलाई हामी नर्थ भन्छौँ, यसलाई साउथ भन्छौँ। यो प्राइमरी डिरेक्सन बनाउनुहोस्।
ए हुन्छ सर, ए।
त्यसपछि आन्सर कुन आइरहेछ? सीता ढकालजी अब आन्सर ए भन्न थाल्नुभयो। अघि हाम्रो सीता ढकालजीले मैले बुझिनँ भन्नुभएको थियो, अब त तपाईँ बुझ्न थाल्नुभयो, ए भनिहाल्नुभयो। ल हेर्नुहोस् त, एकैछिनमा त बुझिँदो रहेछ, आत्तिनु हुँदैन। सर मैले बुझिनँ भन्ने मान्छे तपाईँ नै हो, अहिले राइट आन्सर दिनुभएको छ, मलाई कति खुसी लाग्यो। तपाईँले एकपटक डे 1, डे 2, डे 3 मजाले पढ्नुहोस् त, डे 4 पनि पढ्नुहोस्, यो डे 5 चलिरहेछ, अनि तपाईँले सब बुझ्नुहुन्छ। यो नबुझ्ने केही पनि छैन, भेरी सिम्पल कुरा, यो सबैभन्दा सजिलो टपिक हो।
मैले तपाईँलाई यो आइक्यूमा क्लास सुरु गर्दा पनि सबैभन्दा सजिलो टपिकबाट सुरु गर्छु ताकि विद्यार्थीहरू कन्फ्युज नहुन्, सबैभन्दा बेसिक फन्डामेन्टल कुराबाट सिकुन् भनेर यो टपिकबाट सुरु गरेको हो कि गाह्रो गाह्रो टपिकमा लास्टतिर पढाउँछु। ल ल हेर्नुहोस् है, अब हाम्रो प्राइमेरी डिरेक्सन यही नै हो। सेकेन्डरी डिरेक्सनलाई मैले कलर नै चेन्ज गरिदिन्छु, कलर चेन्ज गरेर राखिदिन्छु। यो एउटा डिरेक्सन, यो एउटा डिरेक्सन, हेर्नुहोस् त नर्थ र वेस्ट है, नर्थ वेस्ट, यसलाई हामी नर्थ वेस्ट भन्छौँ। यो साउथ र इस्टको बिचमा यसलाई हामी साउथ इस्ट भन्छौँ। अर्को डिरेक्सन यता, सरी यताबाट गएछ, यो डिरेक्सन के साउथ र वेस्टको बिचमा साउथ वेस्ट डिरेक्सन, नर्थको इस्टको बिचमा नर्थ इस्ट अथवा उत्तर पूर्व डिरेक्सन। अब पढ्ने क्वेसन, दक्षिण पूर्व के भन्दैछ? दक्षिण पूर्व भनेको उयो अङ्ग्रेजीमा लेखिदिएको छ south west, south east. South east भन्ने डिरेक्सन के भनेको छ? साउथ, यदि दक्षिण पूर्व दक्षिण पश्चिम भनिरहेछ, दक्षिण पश्चिम भनेपछि साउथ वेस्ट भनिरहेछ, साउथ वेस्ट भनिरहेछ। अर्को दक्षिण पश्चिम के भनिरहेछ? दक्षिण पश्चिम भनेको साउथ वेस्ट, साउथ वेस्ट के भनिरहेछ? दक्षिण पश्चिम चाहिँ उत्तर पश्चिम भनिरहेछ। उत्तर पश्चिम भनेपछि उत्तर पश्चिम भने कुन पर्यो? नर्थ वेस्ट पर्यो है, नर्थ वेस्ट भनिरहेछ। यसले भनेअनुसार है कति डिग्री घुमिरहेछ त? दक्षिण पूर्व भनेको साउथ इस्ट, साउथ इस्ट चाहिँ दक्षिण पश्चिम भनिरहेछ, दक्षिण पश्चिम भनेपछि साउथ वेस्ट भनिरहेछ। साउथ इस्ट भनेको यो डिरेक्सन, साउथ इस्ट भनेको यो डिरेक्सन, यो डिरेक्सन हाम्रो साउथ वेस्ट बन्दैछ भनेपछि कति डिग्री घुम्दैछ यो? कति डिग्री घुम्दैछ? 90 डिग्री घुम्दैछ। 90 डिग्री के घुम्दैछ? 90 डिग्री घडीको घुम्ने दिशातिर क्लकवाइज घुम्दैछ। एउटा डिरेक्सन 90 डिग्री क्लकवाइज घुम्दैछ भने बाँकी सबैको रोटेसन 90 डिग्री क्लकवाइज भइरहेछ। यो सम्पूर्ण क्वेसनहरू डिरेक्सनलाई रोटेसन गरिदिएको क्वेसन हो। डिरेक्सनलाई, एउटा डिरेक्सनलाई जति डिग्री एङ्गलमा रोटेट गरिएको छ क्लकवाइज अथवा एन्टी क्लकवाइज, अरू सम्पूर्ण डिरेक्सनलाई पनि सेम एङ्गलबाट रोटेसन गर्नुपर्ने हुन्छ। होइन, साउथ वेस्ट चाहिँ नर्थ वेस्ट बन्दैछ। साउथ वेस्ट भनेको यो नर्थ वेस्ट बन्दैछ, यो पनि त 90 डिग्री घुम्दैछ। 90 डिग्री के घुम्दैछ? क्लकवाइज घुम्दैछ। यो पनि त 90 डिग्री क्लकवाइज घुम्दैछ। सबैले 90 डिग्री क्लकवाइज घुम्नु पर्यो, ठिक छ। त्यसपछि यो क्रम जारी रहन्छ र दक्षिण के भन्छ भन्छ, साउथ भन्ने डिरेक्सन के भन्छ भन्छ, साउथ भन्ने डिरेक्सन पनि सबै 90 डिग्री क्लकवाइज घुम्दा साउथ डिरेक्सन पनि 90 डिग्री क्लकवाइज घुम्नुपर्छ। साउथ भनेको यो रहेछ, यो 90 डिग्री क्लकवाइज घुम्दा 90 डिग्री क्लकवाइज घुम्दा वेस्टतिर फर्केछ। यस्तो केसमा त साउथ भनेको त वेस्ट हुँदो रहेछ। यो त धेरैले आन्सर दिएको छ, आन्सर ए, आन्सर ए इस्ट भनेको छ। इस्ट, इस्ट कसले भन्छ हो? आन्सर इस्ट कसरी हुनु गयो? वेस्ट हुन गयो। answer ए, हजुर यसको आन्सर इस्ट हो कि वेस्ट हो ल भन त?
West, west sir. West sir, west.
West है।
A number हो।
हेर्नुहोस् यसको आन्सर इस्ट भनेको हुनुहुन्छ प्रीति शाहजी, यसको आन्सर इस्ट भनिरहनु भएको छ। ए आन्सर ए भन्नुभएको छ, आन्सर ए त वेस्ट हो। प्रीति शाहजीले राइट आन्सर भन्नुभएको छ। वेस्ट भनेर समीर राजवंशीले भन्नुभएको छ, सीता ढकालजीले राइट आन्सर भन्नु वेस्ट भन्नु। सबै के गरिरहेछ? यो 90 डिग्री एन्टी क्लकवाइज घुमिरहेछ, यो 90 डिग्री क्लकवाइज घुमिरहेछ। यो साउथको डिरेक्सन के हुन्छ भन्दा साउथ पनि 90 डिग्री क्लकवाइज घुम्ला नि त। यसरी हाम्रो रोटेसनवाला क्वेसन है, रोटेसनवाला क्वेसन चाहिँ सिम्पली कुनै एउटा डिरेक्सनलाई सर्टेन एङ्गलबाट क्लकवाइज अथवा एन्टी क्लकवाइज घुमाइएको छ भने बाँकी सबै डिरेक्सनहरू सेम एङ्गलबाट क्लकवाइज अथवा एन्टी क्लकवाइज सेम डिरेक्सनमा घुम्नेछन्। बस यो सिम्पल क्वेसन थियो। एउटा डिरेक्सनलाई यसरी ट्विस्ट गरिदिँदा, घुमाइदिँदा अरू डिरेक्सन के बन्लान् भन्दा यसै गरी तपाईँले घुमाइदिने, सिम्पल एउटा केस हेर्ने, अब जति डिग्री एउटा घुमेको छ अरू बाँकी डिरेक्सन पनि सेम डिग्रीबाट सेम डिरेक्सनमा घुमाइदिने। ल यो सिम्पल क्वेसन थियो। अब आज चाहिँ अनलाइनमा फेसबुक लाइभमा पढ्ने विद्यार्थीहरू अलि अल्छी भएका जस्तो लाग्यो मलाई, आन्सर आइरहेको छैन, धेरै जोइन पनि हुनुभएको छैन। ल अब उसो भए एउटा लास्ट क्वेसन जाँदा जाँदा एउटा यो क्वेसन गरौँ, त्यसपछि बाँकी अब गर्दै जाउँला। ल यो क्वेसन गरौँ, ल ट्राई गरौँ त यो क्वेसन।
ट्राई गरौँ है, ट्राई गरौँ सबैले। ल यो क्वेसन छिट्टो गरिहालौँ, सबैले गर्न सक्नुहुन्छ। Question important.
C sir C.
Hello sir.
यार डी हुँदैन नि, सी हुन्छ।
के हुन्छ भाइ, के हुन्छ यसको आन्सर के आइरहेछ?
C south east.
खै त फेसबुकबाट आन्सर आइरहेको छैन। आज फेसबुकका साथीहरू साह्रै अल्छी भएन, न कमेन्ट लेखिरहेछन्। ल यसो सेयर पनि गरिदिनुहोस्। आन्सर बी भन्नुभएको छ सीता दाहालजीले। अब यो क्वेसनको आन्सर के होला एकपटक ट्राई मारौँ। यस्तो यस्तै क्वेसन सोधिन्छ है। It is 3 o'clock and at this time if the minute hand points towards north east भन्दैछ। 3 बजेको छ यहाँ। ओहो आज यो पुरा ह्याङ भइरहेछ यार मेरो सिस्टम। ल आज त यो बोर्ड के तात्यो कि क्या हो, एकछिन है, यस्तो ह्याङ हुँदैन थियो त यो बोर्ड कहिले। यो क्वेसन तिमीहरूले गरिरहेको छौ। C answer, C answer, C south east, south east भन्नुभएको छ धेरैले। अब यहाँ मेरो बोर्डमा अलिकति तातेर कि के हो, यो लेख्नै सकिरहेन उहाँ, के प्रब्लम यो बोर्डमा? ओहो साउथ इस्ट निकालेको छ, साउथ इस्ट धेरैले साउथ इस्ट निकालिरहेको छ आन्सर, सायद साउथ इस्ट नै होला यसको आन्सर। ल बोर्डै काम गरेन मेरो, अलिकति सिस्टममा आज प्रब्लम आएको छ है भाइ बहिनीहरू। यो खै अलिकति मैले टेक्निसियनलाई देखाउनु पनि पर्ला। त्यो बोर्ड लेखिरहेको छैन कि, ल हेर्नु न यहाँ मलाई पेन चल्दैन, इरेजर पनि चल्दैन। आज यो दिउँसो धेरै चलेको थियो कि यो बोर्ड चाहिँ, त्यही भएर धेरै तात्या हो कि। ल यो क्वेसन तिमीहरूले गर्न सकिहाल्छ, यो सिम्पल क्वेसन थियो है। अब मैले यसको क्वेसन गर्नको लागि मेरो बोर्डले पनि काम गरेर आएन। ए ल अहिले बल्ल लेखेँ। 3 o'clock भनेको चाहिँ भेरी सिम्पल क्वेसन छ यो। 3 बजेको छ भनेपछि तपाईँको 12 बज्यो, यो 6 बज्यो, यो 3 बज्यो, यो चाहिँ 9 बज्यो है। 3 बज्दा घन्टाको सुई 3मा हुन्छ, मिनटको सुई 12मा हुन्छ। अब के भनिरहेछ, एउटा घडी 3 बजेको छ, यदि यो समयमा मिनटको सुई उत्तर पूर्व देखाइरहेछ, अब मिनटको सुई उत्तर देखाउने ठाउँ उत्तर पूर्व देखेछ। ल अरे उत्तर चाहिँ उत्तर पूर्व बनेछ। यहाँ के बुझ्नु पर्यो, नर्थ चाहिँ के भनेछ, यहाँ रोटेट भएको रहेछ। 3 बजेको छ, यदि यो समयमा मिनटको सुई त उत्तरतिर हुनुपर्ने नि त, 3 बज्दा घन्टाको सुई पूर्वतिर हुने हो। अब यहाँ के भइरहेछ, यदि यो समयमा मिनटको सुई उत्तर पूर्व दिशा देखाइरहेछ, यसले नर्थ इस्ट देखाइरहेछ भनेपछि मिनटको सुई नर्थ इस्ट देखाउनु भनेको 45 डिग्री राइट क्लकवाइज घुमेछ।
45 डिग्री क्लकवाइज घुमेछ भने सबै 45 डिग्री क्लकवाइज घुम्नु पर्यो। उसो भए घन्टाको सुईले कता देखाउला? अब घन्टाको सुई पनि 45 डिग्री क्लकवाइज घुम्नेछ। अघिसम्म यसले इस्ट देखाइरहेको थियो, यो भनेको त साउथ हुन गयो, यो भनेको त वेस्ट हुन गयो, नर्थ चाहिँ 45 डिग्री घुमेर नर्थ इस्ट देखाइरहेछ, ठिक छ? के देखाइरहेछ? नर्थ इस्ट देखाइरहेछ भने घन्टाको सुई पनि 45 डिग्री टर्न मार्नेछ। घन्टाको सुई 45 degree right turn, 45 degree clockwise घुमेर यो डिरेक्सन कुन हुन्छ? यो साउथ, यो इस्ट भनेपछि साउथ इस्ट हुनेछ। हामी कहाँ धेरै आन्सर आएको थियो साउथ इस्ट, साउथ इस्ट भनेर। साउथ इस्ट भन्ने नै हाम्रो आन्सर छ। भेरी सिम्पल क्वेसन है। ल यसरी सोधिरहेको हुन्छ, भेरी सिम्पल छ। सर आज 18 नम्बरको वेस्ट हुँदैन होला, इस्ट नै होला, फेरि एकचोटि। ल भाइ अब आज मेरो यो बोर्ड पनि चल्दैन, आजको लागि मैले क्लास टर्मिनेट गरिदिएँ। म आज धेरै थाकेको छु, आज धेरै स्टुडेन्ट मैले यहाँ भर्ना गरेँ, दिनभरि म काउन्सिलिङमा व्यस्त थिएँ। आज तपाईँलाई म धेरै फुर्तीफार्तीले पढाउन सकेको पनि छैन। म यसको लागि रियल्ली I'm sorry भन्छु तपाईँलाई। भोलि म अलि ऊर्जावान भएर तपाईँलाई पढाउन आउनेछु र तपाईँले आज पढाएको कन्टेन्टलाई प्लिज सेयर गरिदिनु होला। सिम्पल हिजो पढेको कुराहरूको रिभिजन थियो। यसो डिरेक्सनलाई रोटेसन गर्दा, कुनै एउटा डिरेक्सनलाई रोटेट गर्दा अरू डिरेक्सनमा पनि सेम टाइपको रोटेसन हुन्छ भन्ने कन्सेप्ट बुझ्नु पर्यो। त्यही कन्सेप्टमा केही क्वेसन थिए। भोलि अलिक इन्ट्रेस्टिङ, अलिक अमेजिङ क्वेसनहरू छन्। भोलिको क्लासमा हाम्रो सबै सिद्धिनेछ। भोलिबाट हाम्रो यो डिस्टेन्स र डिस्टेन्स सिद्धिनेछ र पर्सिबाट हामीहरूको क्लास पढ्नेछौँ है। ल सबैजनालाई गुड नाइट, राम्रो तरिकाले पढ्नु होला। यो पढाएको कन्टेन्टलाई प्लिज सेयर गरेर साथीभाइलाई जोइन गर्न भनिदिनु होला है। Okay, good night, bye bye.
Sir हाम्रो फिजिकल क्लास कतिदेखि हुन्छ?
ए फिजिकल क्लास यहाँ सुरु हुँदैछ बाबु, सुरु हुँदैछ। हामी 2 गतेदेखि क्लास सुरु गर्दैछौँ। यहाँ क्लास सुरु हुँदैछ 2 गतेदेखि, तपाईँ आउन सक्नुहुन्छ है। ओके।
हवस् सर, हवस्, धन्यवाद सर।